हेलो गाइस, हामी मनोकामना मन्दिर आइपुगिसकेका छौँ। म, भाइ, मम्मी। कस्तो रमाइलो। अहिले कति बजे भन्दा अहिले 7 बजिसक्यो, 7:30 हुन लाग्यो। अब लाइनमा बस्न पर्छ एकैछिन, त्यसपछि हामी केबल कारमा चढ्ने। कति क्लासमा म 6 क्लासमा चढेको, अब आज फेरि चढ्दैछु म कति वर्षपछि।
अब ऊ त्यो माथि उक्लेपछि चढ्या हो कि होइन जस्तो हुन्छ। त्रिशुली खोला भनेको यही हो। अहिले हिउँद भएर बर्खा लागेपछि त ठुलो आउँछ। 8.25 रहेछ। त्यसै हुन्छ। 30-40 जना जम्मा गर्छ, ढोका लगाइदिन्छ, अनि फेरि त्यसलाई स्वार्र सिधेपछि फेरि स्वार्र बढाउँछ।
अहिले त रमाइलो भयो त, पहिला डर लाग्थ्यो नि त।
हेऱ्यो भने फास्ट चलाउँछ, मान्छे थोरै हेर्ने बिस्तारै।
मन्दिर परिसरमा भौतिक संरचना निर्माणको लागि प्राप्त भएको छ। त्यसै गरी काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 मा सुनिता श्रेष्ठ सपरिवारबाट 505 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको सम्पूर्ण परिवारमा माता मनोकामनाले सुख शान्ति सुस्वास्थ्य समृद्धि तथा दीर्घायुको आशीर्वाद।
कहिले यता नर्मल बुढा रहेछ बाबु।
ल भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो म्याम? खतरा थियो है?
सिँढी हुन्न खालि यता छडे।
केही नि हुन्न कि त्यो, कस्तो भयो भन न। खाना चाहिँ एकदम मिठो थियो गाइस। फेरि मन्दिर जाने। ल जाँदैछु बहिनी, फेरि मन्दिर जाने।
कस्तो रमाइलो भयो नि यहाँ त। यहाँ त जहिले नि तिहार आए जस्तै हो। खतरा। हामी खानासाना नै खाइसक्यौँ, अब हामी डुल्दैछौँ। बल्ल मजा आयो त, खाजा खाएपछि हो नि त म डुल्ने मजा आउने।
यस्तो गर न,
कस्तो केबल कार आइरहेछ, यिनीहरू मम्मी हुनुहुन्छ।
यस्तो गर न।
यता केबल कार जाने ठाउँ।